नेपाल सरकारको स्वास्थ्य बीमामा आबद्ध व्यक्तिहरूको लागि एउटा दुखद खबर छ। स्वास्थ्य बीमामा हुँदै आएको रिफर प्रणाली हटेको हो त? धेरैजना साथीहरूले त्यो खालको एजम्पसन पनि लगाउनु भयो। हिजो स्वास्थ्य बीमा बोर्डले एउटा सूचना निकालिसकेपछि सूचना कन्फ्युजिङ लाग्यो धेरैजनालाई, धेरैले मिसइन्टरप्रेट गरेर नेताकै फोटो राखेर समेत रिफर प्रणाली हटाउनु भयो भनेर भन्नुभएको छ। तर अनेस्टली भन्दाखेरि स्वास्थ्य बीमामा आबद्ध व्यक्तिहरूको लागि झन् धेरै दुःखको खबर हो यो। कसरी दुःखको खबर हो भने चाहिँ यो सूचना अनुसार 2082 साल साउनको 1 गतेदेखि जो साथीहरू फर्स्ट सर्भिस पोइन्ट भनेर आज भन्दा अगाडिको दिनमा हामी तीन किसिमको हस्पिटल्सहरूमा जान्थ्यौँ। एउटा चाहिँ कम्युनिटी हस्पिटल सामुदायिक, अर्को प्राइभेट भनेको निजी, अनि अर्को चाहिँ सरकारी गभर्नमेन्ट। अब के हुने भयो भन्दा साउन 1 गतेबाट हाम्रो निजी र कम्युनिटी हस्पिटलहरूलाई फर्स्ट सर्भिस पोइन्टको रूपमा चाहिँ हामीले राख्न पाउँदैनौँ, हामी सरकारी हस्पिटलमा जानुपर्छ। त्यो हिसाबले के भयो, जस्तै फर इक्जाम्पल पोखरामा चाहिँ मैले ऱ्यान्डम फिगर्सहरू भन्छु, 1 लाखजना मान्छेहरू थियो लाभग्राही र तिनीहरूमध्ये कोही प्राइभेटमा जान्थ्यो पहिलो पटक चेक गर्न, कोही कम्युनिटीमा जान्थ्यो, कोही चाहिँ गभर्नमेन्टमा जान्थ्यो। त्यो हुँदाखेरि चाहिँ के फाइदा हुन्थ्यो भन्दाखेरि मान्छेहरू छरिन्थे र एकै ठाउँमा मान्छे धेरै आउँदैनथे। अब के भइदियो, यसले गर्दाखेरि प्राइभेट र कम्युनिटी हस्पिटलहरूमा अब जान पाइएन। पहिलोचोटि हाम्रो स्वास्थ्य जाँच गर्नको लागि हामी सरकारी हस्पिटल जानु पर्यो र सरकारी हस्पिटलले आफ्नोमा उपचार भएन भने बल्ल रिफर गरेर माथि पठाउँछ। भनिसकेपछि अब जनताहरूलाई at the end of the day झन् धेरै प्रब्लम र ह्यासल हुन्छ। किन भन्दा गण्डकी प्रदेशको एउटा पश्चिमाञ्चल क्षेत्रीय हस्पिटलको हेर्नुहुन्छ भने आजको दिनमा कोही पनि मान्छे गएर स्वास्थ्य बिमाबाट उपचार गराउन सक्ने अवस्था छैन। लास्टै धेरै लाइन गर्नुपर्छ। तपाईँले 3500 3000को उपचार गर्नलाई तपाईँ 3 दिन जानुपर्छ त्यहाँ, त्योभन्दा बरु प्राइभेटमै गएर उपचार गर्छु भन्छ कि मान्छेले, त्यो प्रिफर गर्न थाल्यो होइन। त्यो चिजहरूलाई हटाउनलाई सरकारले झन् प्रोग्रेसिभ टाइपको डिसिजन लिन्छ भनेको यो चाहिँ त्यही खालको डिसिजन भयो। अब साथीहरूले चाहिँ यसैलाई नै मजा मानेर सेलिब्रेट गर्नुभएको छ। मेरो बुझाइमा चाहिँ यो चिज हो। यो चिज किन गरियो भने यो चिज खर्चलाई मिनिमाइज गर्नलाई, गभर्मेन्ट हस्पिटलहरूको क्यापेसिटी पनि बिल्डअप हुने भयो हुन चाहिँ यो चिजले, किन भन्दा गभर्मेन्ट अफिस पनि सेवाग्राही धेरै गइसकेपछि गभर्मेन्ट अफिसको रेभेन्यू बढ्छ, उनीहरूको इन्फ्रास्ट्रक्चर बढ्छ, at the end of the day पैसा चाहिँ सरकारी निकायलाई जान्छ भन्ने उनीहरूको होला होइन पहिलोचोटि चाहिँ। तर के हो भन्दा हामी as a user, as a पब्लिकको तर्फबाट सोच्दाखेरि चाहिँ हामीले at least at the end of the day चाहिँ हामीले राम्रो सर्भिस पाउनु पर्यो, उपचार पाउनु पर्यो। त्यसको लागि अब हामी सरकारी हस्पिटल आउनु पर्यो। सरकारी हस्पिटलको झन्झट त तपाईँहरूलाई थाहा नै छ। यस विषयमा प्रथम सेवा बिन्दु चाहिँ सरकारी हस्पिटलहरू तोकिएको, फेरि स्वास्थ्य बिमामा आबद्ध प्राइभेट हस्पिटलहरूलाई अब एज अ सेकेन्डरी रिफरल हस्पिटलको रूपमा लिइन्छ। जस्तै फर इक्जाम्पल पोखरामा तपाईँको पश्चिमाञ्चल क्षेत्रीय हस्पिटल चाहिँ प्रथम सर्भिस पोइन्ट हुने भयो भने मणिपाल हस्पिटललाई यसले रिफर गरेर दिन सक्यो। त्यो हिसाबले हुने भयो। स्वास्थ्य बिमासँग रिलेटेड भिडियोहरू रबिन पौडेल युट्युब च्यानलमा छ, तपाईँले हेर्नु होला। र स्वास्थ्य बीमा गराउनु भएको छैन भने आफ्नो वाडामा स्वास्थ्य बीमा दर्ता सहयोगी हुनुहुन्छ, उहाँहरूको हेल्प लिएर तपाईँ स्वास्थ्य बिमामा आबद्ध हुन सक्नुहुन्छ। सरकारी बीमा हो, तपाईँलाई अप्ठ्यारो परेको बेलामा साथ दिन्छ। समस्या र चिजहरू त धेरै छन्, तर यो तपाईँको लागि युजफुल पनि हुन सक्छ। Thank you so much for watching. Keep loving, keep supporting. नमस्ते।